राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले संगठन निर्माण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। शनिबार सुरु भएर आइतबार सकिएको केन्द्रीय समितिको विस्तारित बैठक अभियान सञ्चालन गर्ने निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। यस्तै रास्वपाले संविधान परिमार्जन सुझाव कार्यदल 2081 गठन गरेको छ। पार्टीका प्रमुख सचेतक सन्तोष परियारको नेतृत्वमा गठित कार्यदलले संविधान परिमार्जनका लागि सुझाव सङ्कलन गर्न साथै प्रदेशमा छलफल चलाउने र संविधानविद तथा सरोकारवालाहरूसँग आवश्यक परामर्श गरी पार्टीका तर्फबाट धारणा तय गर्नेछ। कार्यदलमा क्रान्ति शिखा धिताल, डाक्टर नन्दन यादव, गणेश कार्की, सोभिता गौतम, गणेश पराजुली, असीम शाह, कुसुम महर्जन र मेघ आले रहेको प्रवक्ता झाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै रास्वपाले सदन बाहिर रहेका दलहरूको जनपक्षीय र राष्ट्रहितका आवाजलाई सदनमा प्रतिनिधित्व गर्ने गरी आवश्यक कार्य अगाडि बढाउने निर्णय गरेको छ। 11वटा निर्णय गरेको रास्वपाले 4वटा समिति र कार्यदल विघटन गरेको छ। विघटित समिति र कार्यदलहरूमा नीति विचार कार्यदल, केन्द्रीय उपनिर्वाचन परिचालन समिति, विधान संशोधन कार्यदल र केन्द्रीय समिति सिफारिस समिति रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय सदस्यहरूको सम्पत्ति विवरण मागेका छन्। आइतबारबाट काठमाडौँमा सुरु भएको केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूको सम्पत्ति विवरण मागेको एक नेताले जानकारी दिएका छन्। उहाँले अबको 2 महिनाभित्र सम्पत्ति विवरण बुझाउनका लागि मौखिक निर्देशन गर्नुभएको छ, ती नेताले भनेका छन्। अध्यक्ष दाहालले नेताहरूको जीविकोपार्जन कसरी चलेको छ भन्ने बारे आम जनताले बुझ्न पाउनुपर्ने बताएका थिए। यस्तै नेकपा माओवादी केन्द्रले फागुन 1 गतेदेखि एक महिना तराई मधेस जागरण अभियान चलाउने भएको छ। आइतबार बसेको केन्द्रीय कमिटिको बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले एक महिने तराई मधेस जागरण अभियान चलाउने जानकारी दिएका हुन्। बैठकबारे जानकारी दिँदै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले हुलाकी राजमार्गलाई आधारित बनाएर अभियान सञ्चालन गर्ने र अर्को एक महिना पूर्व पश्चिम राजमार्गलाई आधारित बनाएर जागरण अभियान चलाउने प्रस्ताव राखेको जानकारी दिएका छन्। साथै उपत्यका विशेष अभियान चलाउने पनि उनले बताएका छन्। केन्द्रीय कमिटी बैठकमा पार्टी एकता र बृहत वामपन्थी एकीकरणका लागि समाजवादी मोर्चालाई सक्रिय बनाउने, वैज्ञानिक समाजवादलाई मान्नेहरूसित एकताका लागि पहल गर्ने प्रस्ताव आएको पनि उनले जानकारी दिएका छन्। उनले भने, पार्टी एकता र बृहत वामपन्थी एकीकरणको सवालमा अब अहिले मोर्चा छ, त्यो मोर्चालाई सक्रिय गराउने कुरा त भइहाल्यो। त्यसका साथसाथै वैज्ञानिक समाजवादलाई मान्नेहरूसित एकताका लागि पहल गर्ने, नेकपा विप्लव, नेकपा बहुमत, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेपाल आम पार्टीसँग पनि एकताका लागि पहल गर्ने कुरा भएको छ। महिला, दलित, मुस्लिमलाई विशेष अधिकार दिने कुरा त पहिला पनि गरेका थियौँ। महिलाको अधिकार पनि 33बाट बढाएर 50 पुर्याउन पहल गर्ने। बैठकमा माओवादी केन्द्रका प्रदेश अध्यक्षहरूले पार्टी प्रवेशको लहर चलेको दावी गरेका थिए। खबरदारी सभा देशव्यापी रूपमा प्रभावकारी रूपमा चलेको जानकारी प्रदेश अध्यक्षहरूले बैठकमा दिएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पहिलो पार्टीबाट 5 वर्षसम्म प्रधानमन्त्री बन्ने गरी संविधान संशोधन गर्न माग गरेका छन्। आइतबार झापा क्षेत्र नम्बर 1 मेचीनगरमा काङ्ग्रेसले आयोजना गरेको क्षेत्रीय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका थिए। राणा शासनपछि कुनै पनि प्रधानमन्त्री 5 वर्षसम्म टिकेनन्। यो समस्या समाधानका लागि लोकप्रिय मत ल्याउने दलको नेतालाई काम गर्न दिने गरी व्यवस्था गर्न सकिन्छ। कतिपयले मुलुकको कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित हुने व्यवस्थाको कुरा पनि गरिरहेका छन्। तत्काल नेपालमा त्यसको आवश्यकता छैन। संविधान संशोधन गर्दा पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपतिको व्यवस्थाका लागि प्रस्ताव गर्दैन, उनले भनेका छन्। त्यसको विकल्पमा लोकप्रिय र प्रत्यक्षतर्फ पहिलो हुने दलले छानेको नेतालाई 5 वर्ष कार्यकारी प्रधानमन्त्री हुने व्यवस्थाको सुनिश्चितता हुने गरी संविधान संशोधन उपयुक्त हुने उनको भनाइरहेको थियो। हस्त ताजा गतिविधि अहिलेलाई यति नै। हामी नयाँ अपडेट लिएर फेरि आउनेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।